स्पेस अपडेटका साथमा।
प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्माको नाम सर्वसम्मत अनुमोदन। सोमबार बसेको संसदीय सुनवाई समितिको बैठकले उनको नाम अनुमोदन गरेको जानकारी। सुनवाई सकिएपछि समितिद्वारा प्रधान न्यायाधीशमा शर्माको नाम अनुमोदन गर्ने निर्णय। न्यायको खोजका लागि भन्दै नेपाल बार एसोसिएसनद्वारा लालटिन बालेर प्रदर्शन। मंगलबार बार एसोसिएसनद्वारा आफ्नै कार्यालय अगाडि प्रदर्शन। सर्वोच्च अदालत प्रशासनको विरोधमा बार प्रदर्शनमा उत्रिनु परेको जिकिर। आगामी आर्थिक वर्षको बजेटमाथि भएको प्राथमिकता विनियोजन आफूले स्वीकार गर्न नसक्ने सत्तारूढ रासपा सांसद अमरेश कुमार सिंहको भनाई। आफ्नो 20 वर्ष कार्यकालमा पहिलो पटक अर्थमन्त्री नहुँदा पनि बजेटको विनियोजनमाथि छलफल चलेको भन्दै आश्चर्य व्यक्त। आफू सत्तापक्षकै सांसद भए पनि बजेटको प्राथमिकता विनियोजन स्वामित्व ग्रहण गर्न नसक्ने उल्लेख। नेपाली काङ्ग्रेसको इतर समूहद्वारा काठमाडौँमा सम्पर्क कार्यालय स्थापना। काठमाडौँको अनामनगरमा पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले सम्पर्क कार्यालय खोलेको जानकारी। पार्टी एकताको लागि दबाव सिर्जना गर्न र महाधिवेशनको तयारी गर्न कार्यालय स्थापना गरिएको दावी। नेपाल विद्यार्थी संघका नेताहरूद्वारा विश्वविद्यालय तथा क्याम्पस परिसरबाट दल सम्बद्ध विद्यार्थी संगठन हटाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर। रिटमा मन्त्री परिषदको 2082 वैशाख 13 गतेको शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत विश्वविद्यालय तथा क्याम्पसबाट दल सम्बद्ध विद्यार्थी संगठन हटाउने निर्णय संविधान विपरीत भएको जिकिर। मंगलबार शेयर बजार परिसूचक नेप्से 6.51 अङ्क घटेर 2724 अङ्कमा कायम। 113 कम्पनीको मूल्य बढ्दा 145को घट्यो भने 12को स्थिर। अघिल्लो दिन 2 अर्ब 45 करोडको कारोबार भएकोमा आज 3 अर्ब 8 करोडको कारोबार। 23 र 24 भदौ 2082को जेनजी आन्दोलनका क्रममा कागजात जलेका कारण यस वर्ष राष्ट्रपति कार्यालयकै लेखा परीक्षण हुन सकेन। आर्थिक वर्ष 2081-82को श्रेष्ठता र त्यससँग सम्बन्धित कागजात जेनजी आन्दोलन र घटनाका कारण पेश हुन नआएकोले विनियोजनतर्फ 14 करोड 19 लाख 12 हजार र राजस्वतर्फ 53 हजार तथा धरोटीतर्फ 2 करोड 9 लाख 82 हजार समेत 16 करोड 29 लाख 47 हजार रुपियाँ बराबरको लेखा परीक्षण हुन नसकेको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कृष्णकुमार कार्कीको विवादित प्रकरण सदनमा प्रवेश। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपाकी सांसद पार्वती विकद्वारा सो विषय सदनमा उठाएर सो प्रकरणको यथार्थ के हो सदनलाई जानकारी गराउन माग। पोखरा महानगरपालिकाले अमरसिंह माविको जग्गामा रहेका 51 व्यवसायीले टहरा खाली गराएपछि डोजर लगाएर पर्खाल भत्कायो। व्यवसायीले अदालतको फैसला पश्चात सहमतिमा टहरा खाली गराएपछि नयाँ संरचना बनाउँदा पुराना व्यवसायलाई प्राथमिकता दिने सहमति, सडक फराकिलो बनाउने योजना। चितवनको इच्छाकामना गाउँपालिका 1 कुलवाङमा जङ्गली च्याउ खाँदा गम्भीर बिरामी परेका 3 बालबालिकाको मृत्यु। मृत्यु हुनेमा 9 वर्षीय नमुना चेपाङ, 11 वर्षीय सञ्जय चेपाङ र 13 वर्षीय मनिता चेपाङ। सञ्जयको शनिबार राति उपचारका क्रममा निधन। मनिताको आज बिहान 6 बजे भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी। स्याङ्जामा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ। स्याङ्जाको हरिनाथ गाउँपालिका 6मा भएको घटनापछि प्रहरीले आरोपितलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी। आरोपित 28 वर्षीय सन्दीप विक पक्राउ। नेपाल दूरसञ्चार प्राधिकरणले नियमअनुसार बुझाउनु पर्ने बक्यौता रकम नबुझाउने र सम्पर्कमा नआउने 17वटा इन्टरनेट सेवा प्रदायकहरूलाई लाइसेन्स किन खारेज नगर्ने भन्दै सोध्यो स्पष्टीकरण। ती सेवा प्रदायकहरूलाई 15 दिनभित्र लिखित सफाई पेश गर्न निर्देशन। अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च। नेपाल राष्ट्र बैंकले आज मंगलबारका लागि एक डलरको खरिद मूल्य 153 रुपियाँ 86 पैसा र बिक्री मूल्य 154 रुपियाँ 46 पैसा तोक्यो। डलरको भाव बढ्दा रेमिट्यान्स, निर्यात, विदेशी पर्यटन मार्फत हुने आम्दानी बढ्ने तर आयात महँगो पर्ने। इरानमाथि मंगलबार हुने भनिएको सैन्य आक्रमण रोकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। कतार, साउदी अरब र संयुक्त अरब इमिरेट्स युएईका नेताहरूको माग अनुसार सैन्य आक्रमण रोकिएको उल्लेख। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलद्वारा बर्नली पराजित। उपाधि नजिक पुगेको आर्सनलले गैराती भएको खेलमा बर्नलीलाई 1-0ले हरायो। यो जितसँगै आर्सनलको शीर्ष स्थानमा 5 अङ्कको अग्रता। अन्तिम खेलमा आर्सनलले क्रिस्टल प्यालेससँग खेल्ने।
स्पेस अपडेटका साथमा।